आजको भिडियोमा रहेर हामी चाहिँ 24 लेसनमा रहेका छौँ र 24 मा रहेको छ उनेङ। उनेङ भनेको चाहिँ ब्याङ्क है, उनेङ भनेको ब्याङ्क भयो। र तपाईलाई मैले यहाँ रहेका सम्पूर्ण अहुईहरू मात्रैको भिडियो बनाउँदै आइरहेको छु र तपाईले हेर्नुभएको छ भने पक्कै पनि तपाईलाई थाहा छ। र अहुईहरू हामीलाई एकदमै इम्पोर्टेन्ट छन्, एकदम इम्पोर्टेन्ट हो अहुईहरू, झन् इक्जाममा सबै कुराहरू अहुईबाट आउँछ प्राय। र अब छङ्गो मुनुवा त झन् एकदम इम्पोर्टेन्ट भयो हैन। अब अर्को कुरा, तपाईलाई 1 देखि 23 लेसनसम्मको अहुईहरू मैले सबै अपलोड गरिसकेको छु, त्यो चेकआउट गर्नु होला, प्लेलिस्ट नै बनाएको छु। र तपाईले पहिला चाहिँ अब यो भिडियोलाई राम्रोसँग हेर्नु होला अनि त्यसपछि तिनीहरू चाहिँ चेक गर्न सक्नुहुन्छ है त। सो बिना टाइम वेस्ट हजुरलाई चाहिँ अब मैले भिडियो स्टार्ट गरिहालेँ। र अब यसको फर्स्ट अहुईमा चाहिँ बुझिहालौँ है त। फर्स्ट अहुईमा के छ भनेर, खेजुवा भनेको खाता भइहाल्यो, अनि ख्वाल्यान भनेको सम्बन्धित भइहाल्यो, अहुई भनेको के भयो शब्दावली है त। अनि ख्यछुवा ख्वाल्यान अहुई भनेको खाता सम्बन्धी शब्दावलीलाई चाहिँ के भनिन्छ, ख्यजुवा ख्वाल्यान अहुई है त। अब यहाँ उनेङ, उनेङ भनेको ब्याङ्क भइहाल्यो है। अब तपाईलाई चाहिँ यहाँ कुनै कुरा क्रमले दिएको हुन्छ क्या है, जस्तै सपोज अब उनेङ भनेको ब्याङ्क भयो हैन, उनेङ भनेको ब्याङ्क भयो, बनोफेरुल पोप्ता भनेको तपाईको त्यो नम्बर टोकन लिनु हो है, टोकन लिनु हो। टोकन लिइसकेपछि तपाईले के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ काउन्टरमा गएर चिनछङ्स गर्न सक्नुहुन्छ, छाकसँग आधा गर्न सक्नुहुन्छ, फर्म भर्ने कुरा रह्यो हैन। अब अहिले बुझ्ने कुरा बन्योफेरुल पोप्ता, अनि त्यसपछि थोङजाङ भनेको खाता अथवा पासबुक भयो है, खाता अथवा पासबुक भयो। अनि थोजाङ भनेको चाहिँ छाप हैन, थोजाङ भनेको छाप भयो, उनेङ भनेको ब्याङ्क भइहाल्यो। अनि यगुम्जु भनेको त्यो खाताको मालिक है, यागुम्जु भनेको खाताको मालिक भयो। अब यो आगुमनिम भनेको यो पठाउने मान्छे हो हैन, त्यो मतलब त्यसलाई चेक दिने मान्छे हैन। अनि खेछुवा बनो भनेको यो खाता नम्बर है त, खेछुवा बनो भनेको अथवा खेजुवा बनो भनेको खाता नम्बर भयो। अनि समयाङ र साइन भन्छ हस्ताक्षर हो, साइन पनि भन्छ यसलाई है, साइन भन्यो भने पनि हस्ताक्षर बुझिन्छ है, साइन, साइन र समयाङ भनेको हस्ताक्षर हो हैन, सिग्नेचर भइहाल्यो। ल अब त्यसपछि अर्को छ यो खल्ले नाल्चा भनेको कारोबारको मिति है, खल्ले नाल्चा भनेको कारोबारको मिति, खल्ले नाल्चा है त, खल्ले नाल्चा के भनेको के रहेछ, कारोबारको मिति है। अनि छाजुनसिन खुमेक, छाजुनसिङ खुमेक भनेको फेरि के त त्यो झिकेको रकम है त, छाजुसिन झिकेको रकम भयो। अनि अर्को छ मितकिसिन खुमेक, मितकिसिक खुमेन भनेको जम्मा गरेको, मातकिसिक है, सरी मात्ता भनेको जम्मा गर्नुहुन्छ, अनि मातकिसिन खुमेक भन्यो भने चाहिँ त्यो जम्मा गरेको रकम भयो। अनि नामुन खुमेक भनेको बाँकी रकम है त, बाँकी रकम है। अनि यो खरे नाल्चा कारोबारको मिति, अनि छाजुनसिन खुमेक झिकेको रकम, मातकिसिन खुमेक जम्मा गरेको रकम, अनि नामुन खुमेक भनेको चाहिँ के त बाँकी रकम है। ल अब त्यसपछि अब यता छाङ्गुमा हामी गइहालौँ। छाङ्गु भनेको काउन्टर भयो। अब काउन्टरमा हुने कुराहरू है त, काउन्टरमा हुने कुराहरू सिनछङ्स भनेको निवेदन अथवा आवेदन पत्र, आवेदन फारम भन्ने बुझिन्छ सिनछङ्स। अनि छाकसङ आधा भनेको फर्म भर्नु है, छाकसङ आधा भनेको लेख्नु अथवा भर्नु हैन। अनि छेखु खादु भनेको चेक कार्ड, यहाँ देख्न सक्नुहुन्छ हो यो है चेक कार्ड, यहाँ चाहिँ हो यो एरोमा देखाएको छ, यो चाहिँ चेक कार्ड हो है त। अब तपाईँलाई यो चेक कार्ड र अर्को क्रेडिट कार्ड पनि हुन्छ हैन। अब यो दुईटामा चाहिँ छाइजम बुझ्नुपर्ने हुन्छ, त्यसको बारेमा मैले फेरि अर्को भिडियोमा ल्याउने नै छु। चेक कार्ड र अनि एटिएम कार्ड हैन, एटिएम कार्ड अथवा क्रेडिट कार्ड है। यो चाहिँ डेबिट कार्ड हो, यो चाहिँ खास हाम्रो एटिएम हो, खास चेक यो भनेको एटिएम हो। अनि अर्को चाहिँ हाम्रो के हुन्छ, क्रेडिट कार्ड हुन्छ है, सिन्यङ खादो। सो अब यसमा खजुजी, खजुजी भनेको बसोबासको स्थान हैन, बसोबास स्थान, खजुजी भनेको बसोबास स्थान। छुनबी आधा भनेको चाहिँ तयारी गर्नु है, छुनबी आधा भनेको तयारी गर्नु, छुनबी आधा। अनि छुङम्याङ, छुङम्याङ भनेको प्रमाण है त, छुङम्याङ भनेको प्रमाण भइहाल्यो। अनि मोबाइल ब्याङ्किङ इयोङ हादा है, मोबाइल ब्याङ्किङ प्रयोग गर्नु, मोबाइल ब्याङ्किङ इयोङ हादा भनेको मोबाइल ब्याङ्किङ प्रयोग गर्नु। सर्यु भनेको कागजात भइहाल्यो, कागजपत्र। अनि यसलाई मुन्स पनि भन्छ है, मुन्स भनेको डकुमेन्टहरू भइहाल्यो हैन, मुन्स डकुमेन्ट सर्यु कागजात भयो। अनि सिनसङ हादा भनेको चाहिँ आवेदन गर्नु अथवा निवेदन गर्नु भन्ने अर्थ लाग्छ, सिनसङ हादा है त, निवेदन गर्नु, आवेदन गर्नु। र अब त्यसपछि हामी अहुई टूमा गइहालौँ। र अहुई टूमा रहेको छ उनेङ अम्मु अहु खल्लेन अहुई। अब यो ब्याङ्कको कार्य सम्बन्धी शब्दार्थ अथवा शब्दावली।
उनेङ भनेको ब्याङ्क, अम्मु भनेको काम, खल्यान भनेको सम्बन्धित, अहुई भनेको शब्दावली है, ब्याङ्कको काम सम्बन्धित शब्दावली भए। ल अब फर्स्टमा छ हेङ्गोमिन छुल्की। हेङ्गोमिन छुल्कीको बारेमा बुझिहालौँ। हेङ्गोमिन छुल्की भनेको एटिएम मेसिन भइहाल्यो हैन, हेङ्गोमिन छुल्की। अनि त्यसपछि अब अर्को के छ यहाँ, इप्कुम भनेको पैसा डिपोजिट गर्नु है, इप्कुम भनेको पैसा डिपोजिट गर्नु। अनि छुल्गुम हादा भनेको चाहिँ पैसा निकाल्नु है। अब यसलाई थोनोल छात्ता पनि भन्छ हैन, पैसा निकाल्नु है त। अनि इप्कुम भनेको थोनोल नत्था पनि भन्छ, पैसा जम्मा गर्नुलाई। अनि छानेक छोहोइ, छानेक भनेको बाँकी रकम चेक गर्ने हो, चेक जाँच गर्ने हो। छानेक छोहोइ भनेको बाँकी रकम चेक जाँच गर्नु। अनि सङ्गुम हादा भनेको रेमिटान्स गर्नु अथवा पैसा पठाउनु है त। सङ्गुम हादा भनेको रेमिटान्स गर्नु, पैसा पठाउनु। अब यो के उनेङ भनेको यो चाहिँ के ब्याङ्क हो है त, कोरियाको के ब्याङ्कबाट यो सबै कुरा भएको प्रोसेस हो हैन। ल अब त्यसपछि अनि यहाँनिर जुन उसलाई फथोनोल नुरुदा, उसले चाहिँ बटन थिचिरहेको छ, फथोनोल नुरुदा बटनलाई चाहिँ दबाउनु अथवा थिच्नु भइहाल्यो। अनि खेजुवा इच्छे खाता स्थानान्तरण भनेको यो चाहिँ ब्याङ्क टु ब्याङ्क हो, जस्तै खाताबाट खातामा पैसा पठाउने खेजुवा इच्छे है। तपाईँलाई यो दुईटा कुरा मैले यहाँ बुझाएँ। जस्तै खेजुवा इच्छे भनेको खाता ट्रान्सफर हो, अनि सङ्गुम भनेको रेमिटान्स हो है त। यो खेजुवा इच्छे भन्ने बित्तिकै ब्याङ्क टु ब्याङ्कमा गर्नुहुन्छ भने खेजुवा इच्छे खाता ट्रान्सफर भनिन्छ, पैसा खाताबाट खातामा पठाउने। अनि सङ्गुम भनेको रेमिटान्स गर्नुहुन्छ भने तपाईँले देशबाट अर्को देशमा पठाउने अथवा देश टु देश पठाउने पनि के भयो, रेमिटान्स भयो हैन। विशेष गरी हामी विदेशबाट देशमा हाम्रो अब नेपालमा पैसा पठाउँछौँ भने त्यो चाहिँ हाम्रो सङ्गुम हो। तर हामीले वहीँ तपाईँ मलेसिया हुनुहुन्छ, मलेसियाबाट मलेसियामै अर्को खातामा पैसा ट्रान्सफर गर्नुभयो भने खेजुवा इच्छे भयो क्या, त्यो बुझ्नु है त। ल अब थोङजाङ छङ्नी भनेको खाता पासबुक चाहिँ अपडेट गर्नु है। पासबुक अपडेट गर्नुलाई चाहिँ थोङजाङ छङ्नी भनेर भन्यो है त, थोङजाङ छङ्नी। ल अब त्यसपछि अब यहाँनिर वान्जन आधा, वान्जन आधा भनेको मुद्रा साट्नु अथवा एक्सचेन्ज गर्नु हो है। वान्जन आधा भनेको मुद्रा साट्नु, एक्सचेन्ज गर्नु। अनि वान्यौरी ओरुदा भनेको यो चाहिँ विनिमय दर हो है। वान्यौरी ओरुदा भनेको विनिमय दर बढ्नु, अनि वान्यौरी नेरिदा भनेको विनिमय दर घट्नु है त। वान्यौरी नेरिदा भनेको विनिमय दर घट्नु, अनि वान्यौरी ओरिदा भनेको विनिमय दर बढ्नु है। ल अब त्यसपछि खरे नेयाक भनेको कारोबारको के त विवरण, कारोबारको विवरण खरे नेयाक। अनि थनोल छात्ता, अब यो पैसा निकाल्नु है, छुल्को मादा पैसा निकाल्नु थनोल छात्ता। अनि ओइगुगिन दुङरोक्चुङ भनेको विदेशी दर्ता प्रमाणपत्र भइहाल्यो, ओइगुगिन दुङरोक्चुङ विदेशी दर्ता प्रमाणपत्र। थाल्ल, थाल्ल भनेको डलर है त, थाल्ल भनेको डलर भइहाल्यो। अनि यगुम हादा अथवा छगुम हादा, यो चाहिँ के त पैसा चाहिँ डिपोजिट गर्नु, यगुम छगुम अनि छुलगुम, छुलगुम झिक्नु इप्कुम है, यगुम अनि छगुम अनि इप्कुम भनेको डिपोजिट गर्नु। अनि थोनोल नथा भन्यो भने पनि के त पैसा डिपोजिट गर्नु है। ल अब थोनोल नथा भनेको यही हो है, पैसा हाल्नु अथवा डिपोजिटै गर्नु भन्ने अर्थ लाग्छ यसले पनि है त। ओके, ल अब त्यसपछि हामी चाहिँ अहुई 2 पनि यसको पढिसक्यौँ। सो आशा छ साथीहरू हजुरलाई चाहिँ मैले यो भिडियोमा बुझाउने कोसिस गरेँ र बुझ्नुभयो पनि होला। यदि भिडियो इन्फर्मेटिभ भयो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला, अरू यस्तै साथीहरूमा मजाले सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। र योभन्दा अगाडिको सबै अहुईको बारेमा मैले भिडियो बनाइसकेको छु, ती भिडियोहरू पनि मजाले एकचोटि चेकआउट गर्नुहोला है त, एकदम इम्पोर्टेन्ट छन्, एकदम मजाले चाहिँ पढ्नुहोला। सो सबैजनालाई त्यति नै भन्न चाहन्छु, नबुझेको कुराहरू मजाले भन्न सक्नुहुनेछ। सो अहिलेको लागि सबैजनालाई त्यति नै भन्दै फेरि अर्को भिडियोमा आउने बाचासहित सबैजनालाई best of luck and bye bye.